अब हामी स्टार्ट गरौँ। हिजो हामीले ट्रोपोस्फियर पढिरहेको थियो। ट्रोपोस्फियरमा के भनेको थियो त्यही कुरा एकचोटि फेरि रिकल गरौँ है। 0 to 16 kilometre यो हाम्रो अर्थ सर्फेस भयो, अर्थ भयो। अर्थको बाहिर आउटरतिरको सर्फेसमा 0देखि लिएर आउट अर्थको सर्फेसदेखि लिएर 16 किलोमिटर हाइटसम्म भएको लेयर अफ एटमोस्फियरलाई हामी ट्रोपोस्फियर भन्यौँ। यसमा अक्सिजन ग्यास हाई अमाउन्टमा oxygen gas, carbon dioxide gas, water vapour अनि त्यसै गरी नाइट्रोजन ग्यास हुँदो रहेछ। अनि त्यसै गरी यसमा चाहिँ के हुन्छ भनेदेखि यसको जुन सनबाट आएका लाइटहरू हुन्छन्, सनबाट आएका लाइटहरू यसमा ठोकिएर अनि यहीँनिरै बसिरहेका हुन्छन्। अनि त्यो कारणले गर्दा यो लेयर अलि तातो हुन्छ, अर्थको लागि सुटेबल टेम्परेचर हुन्छ। अनि यसको एग्रिगेट एभरेज टेम्परेचर 22 डिग्री सेल्सियस हुन्छ भनेको थियौँ। अनि यसको अप्पर बाउन्ड्री जुन यो लेयर छुन छुन खोजेको छ, यो लेयरलाई हामीले के भनेको थियो त? ट्रोपोपज भनेर भनेको थियो है। अनि त्यसै गरी यसको यो बाउन्ड्रीतिर छ नि, यो बाउन्ड्रीतिर चाहिँ टेम्परेचर भेरी गर्ने रहेछ। -80 degree Celsius to -55 degree सेल्सियसको टेम्परेचरले भेरी गर्दो रहेछ, त्यति टेम्परेचर हुँदो रहेछ भनेको है त। अनि त्यसै गरी ल हेर है, यसमा हामीले ट्रोपोपज भन्यौँ, यस्तै यस्तै कुराहरू हो। अनि त्यसै गरी अर्थको सर्फेसबाट यो लेयरमा मात्रै है, फेरि अरू लेयरमा यो कुरा लागू हुँदैन। यो लेयरमा के लागू हुन्छ भनेदेखि जब तिमी अर्थको सर्फेसबाट माथि माथितिर जान खोज्छौ त्यति बेलामा चाहिँ यसको टेम्परेचरहरू के हुँदै जाँदो रहेछ त? डिक्रिज डिक्रिज हुँदै जाँदो रहेछ माथितिर जाने बेला है त। जति माथि गयो त्यति टेम्परेचर डिक्रिज हुँदै जाँदो रहेछ। त्यसै गरी अब हामी आजको क्लासमा के कुराको स्टडी गर्छौँ भनेदेखि स्ट्राटोस्फियरको र बाँकी लेयर अफ the एटमोस्फियरको बारेमा डिटेलमा स्टडी गर्छौँ है त। इक्जाममा पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ, यो सायद राख्छ नै होला तिमीहरूको सिलेबसमा, यो हटाउनै नमिल्ने च्याप्टर हो, काहीँ न काहीँ त पढ्नै परिहाल्छ। ल स्ट्राटोस्फियरमा है, अब चाहिँ तिमीहरू डाइरेक्ट पनि बोल्न सक्छौ है, मैले मोबाइलमा कनेक्ट गरिसकेँ, समस्या हुँदैन। ल अब स्ट्राटोस्फियरमा जाऊँ है। स्ट्राटोस्फियर भनेको second layer of the earth हो। ए रुबी, ए अहिले एकछिन यिनीहरूलाई। अनि जति पनि यो ढिलो जोइन गर्नेवालाहरू छौ नि, तिमी ढिलो जोइन नगर, जति सक्यो छिटो जोइन गर। अनि यो क्लासको भिडियोहरू अलिक डिले भइरहेको छ, एडिट गर्न भ्याइरहेको छैन मैले है। अनि त्यस पछाडि यो अलिक पछाडि आउँछ भनेको अब यो पहिलेका पार्टहरूको भिडियो आजदेखि स्टार्ट हुन्छ, अनि तिमी त्यो गर्दाखेरि तिमीहरूको छुटिसकेका हुन्छ। अनि जो जसको अहिले त धेरैजना छौ तिमीहरू, 27-28 जना जोइन भइरहेको हुन्छ, त्योभन्दा पहिलेको क्लासहरूमा जोइन थिएन तिनीहरू सबैले पहिले मैले युट्युबमा सबै भिडियो राखेको छु। फर्स्ट च्याप्टरको नेक्स्ट न्युमेरिकलहरू म बनाउँछु, सबै भिडियोहरू चाहिँ कम्प्लिट हेर अनि मात्रै क्लास जोइन गर, नत्र बुझिँदैन। अगाडिको कुरा पढेकै छैन, पछाडिको मात्रै कुरा पढ्न खोजेर बुझिँदैन। त्यही भएर सबै मैले प्लेलिस्ट नै बनाएर क्लास 10 को राखिदिएको छु, त्यो सबै हेर है त। ल अब हामी क्लासमा हेरौँ। The layer of the atmosphere above the troposphere is called stratosphere है। स्ट्राटोस्फियर भनेको ट्रोपोस्फियर भन्दा अलिकति माथिको वाला जुन लेयर छ, सँगसँगै भएको लेयर, त्यसलाई हामी स्ट्राटोस्फियर भन्छौँ। This layer is most important for us, एकदमै धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि यो लेयर है। यो पनि उत्तिकै इम्पोर्टेन्ट छ, तर त्योभन्दा पनि अझै यो झन् धेरै इम्पोर्टेन्ट छ। यो बिना हामी बाँच्नै सक्दैनौँ, यो बिना पनि बाँच्नै सक्दैनौँ। यो बिना केही छिन बाँच्छौँ होला, यो बिना त एकछिन पनि बाँच्न सक्दैनौँ है। त्यस्तो रमाइलो कुरा छ है स्ट्राटोस्फियरमा। अनि त्यसै गरी it is extended from 16 kilometer to 50 kilometer above the earth surface. 16 किलोमिटरदेखि लिएर 50 किलोमिटरसम्म एक्सटेन्ड भएको छ। यदि तिमीहरूको बुकमा यो कुरा राखेको छैन, अरू केही कुरा छ भने मलाई भनिहाल। कसै कसैकोमा 16 to 48 राखिरहेको हुन्छ, त्यो अलि मिस्टेक गरे हो कि है। यसको थिकनेस 34 किलोमिटर हुन्छ है। यसको थिकनेस 34 किलोमिटर हुन्छ, 50बाट 16 सब्ट्र्याक्ट गरेको मात्रै हो। This region is also called ozonosphere है। यसलाई हामी यो लेयरलाई ओजोनोस्फियर भन्छौँ। किन ओजोनोस्फियर भन्छौँ भनेदेखि यो लेयरमा ओजोन म्याक्सिमम अमाउन्टमा ओजोन पाउँछ, त्यो भएको हुनाले यसलाई हामी ओजोनोस्फियर भन्छौँ है। यो लेयरमा म्याक्सिमम अमाउन्टमा ओजोन पाउने हुनाले यो लेयरलाई हामी ओजोनोस्फियर भन्छौँ है, ओजोनोस्फियर भन्छौँ। त्यही लेखा छ यहाँ पनि, त्यही लेखा होला, अरू केही लेखा के लेखा होला र अरू त्यही नै लेखा हुन्छ है। र other component of stratosphere are, यहाँनिर हेर यसमा के हुन्छ भनेदेखि यहाँनिरको सर्फेसमा नाइट्रोजन भएको हुनाले कता कति नाइट्रोजनहरू यहाँबाट निस्किएर यहाँ माथि पनि गइरहेका हुन्छन् उडेर है। नाइट्रोजनका मोलिकुलहरू यहाँबाट उडेर यता पनि गइरहेका हुन्छन्, नजिकै छ नि त लेयर, त्यो भएको हुनाले है, त्यो भएको हुनाले यहाँदेखि यहाँ माथि गइरहेका हुन्छन्, त्यो कुरा भन्यो।
त्यसै गरी अक्सिजन त हुनै परिहाल्यो र नेसेन्ट अक्सिजन भनेको अक्सिजन एटम हो। नेसेन्ट अक्सिजन भनेको अक्सिजन एटम हो। यो कुरा मैले 9 क्लासमा कति धेरै पढाइसकेको छु केमिस्ट्रीमा। हाइड्रोजन होइन, नेसेन्ट हाइड्रोजन भनेर पढाएँ है, त्यसै गरी नेसेन्ट अक्सिजन भनेर पढाएको थिएँ। त्यो सबै कुराहरू नेसेन्ट भनेको एटोमिक फर्ममा पाउँछ भनेको। जस्तो यहाँनिर ओ मात्रै, सिङ्गल ओ मात्रै लेख्नुपर्ने यसले लेखाएर रहन्छ है, लेखाएर रहन्छ, ठिकै छ। यहाँनिर सिङ्गल ओ पनि हुन्छ है त। यहाँ जस्तै यसमा राखेको छ नि, यतानिर ओ मात्रै राखेको छ, त्यसै गरी यहाँ पनि ओ हुन्छ, सिङ्गल ओ हुनुपर्छ। त्यो भनेको नेसेन्ट अक्सिजन भयो। ल, ozone is a special type of oxygen. Ozone भनेको स्पेसल टाइप अफ अक्सिजन हो, कन्टेनिङ 3 अक्सिजन एटम है। 3वटा अक्सिजन एटमहरू मिलेर त्यहाँनिर ओजोन बन्छ अरे। यो बन्ने प्रोसेस कहीँनिर पछाडि ओजोनमा छ होला, त्यसमा म रियाक्सन सहित डिस्क्राइब गरौँला, अहिलेलाई यति नै गरौँ है त। O3 बन्छ। अनि त्यसै गरी the ozone layer protect us from the harmful effect of ultraviolet rays of the sun. सनबाट आउने अल्ट्राभायोलेट रेडिएसनहरूलाई छेकेर यसले हामीलाई के गरिरहेको हुन्छ, बचाइरहेको हुन्छ। नत्र यदि ओजोन लेयर भएन भने पछाडि सनबाट डाइरेक्ट अल्ट्राभायोलेट रेजहरू हाम्रो अर्थमा आउँछ। त्यो कारणले गर्दा एकदमै धेरै इफेक्टहरू देखिन्छ, हाम्रो बडी सर्फेसमा इफेक्ट देखिन्छ है। त्यसै गरी अरू प्लान्ट एन्ड एनिमल हरेकलाई त्यसले असर गराउँछ, क्यान्सर हुने प्रोभाबिलिटी पनि त्यही नै हुन्छ। जस्तो यो अफ्रिकाहरूतिर यताउतातिर त्यहाँनिर चाहिँ ओजोन लेयरमा डिफ्लेक्सन भइरहेको हुन्छ, त्यो कारणले गर्दा पनि त्यहाँनिर क्यान्सरहरू हुने यताउता बडी सर्फेसमा धेरै कुराहरू छ। त्यो 9 क्लासमा पढाएको जस्तो लाग्यो मलाई। म यसमा पनि ओजोन लेयर छ होला, म पछि डिस्कस गरौँला डिटेलमा। The absorption of solar radiation heat the upper layer of the stratosphere and the temperature varies from -80 degree Celsius to -2 degree Celsius. यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि हेरौँ है, यसमा के हुने रहेछ भनेदेखि ओजोन लेयरमा यहाँनिर उता सनबाट यता सन छ, यता सनदेखि आएको लाइटहरूले, यसमा ओजोन लेयरमा आएर ठोकिए। ओजोन लेयरमा आएर ठोकिसके पछाडि यहाँनिर यो जुन न्यासेन्ट अक्सिजन र अक्सिजन मोलिकुलको कुरा गरेका थियौँ हामी, त्यो न्यासेन्ट अक्सिजन र अक्सिजन मोलिकुलमा जब ओजोनका अल्ट्राभायोलेट रेजहरू पर्छन् त्यसपछि त्यो दुईटा कम्बाइन भएर O3 बन्छ र ओजोन बन्छ। अटोमेटिक बन्ने प्रोसेस भइरहन्छ है। यो अटोमेटिक O3बाट O2 र न्यासेन्ट अक्सिजन मिलेर O3 बन्ने। त्यसै गरी फेरि O3लाई यताबाट CFC गयो भने पछाडि त्यसलाई टुक्रेर फेरि O र O2 बन्ने प्रोसेस, त्यो प्रोसेस भइरहेको छ। त्यसले गर्दा सनबाट आएका अल्ट्राभायोलेट रेजहरूलाई त्यही नै एब्जर्ब गरेर राखिदिन्छ र हाम्रो अर्थ सर्फेससम्म आउन पाउँदैन। त्यो कुरा बुझौँ है त। र यसको टेम्परेचर त्यो कारणले गर्दा फेरि लो हुन्छ, त्यो भनेको -80 डिग्री सेल्सियसदेखि -2 डिग्री सेल्सियससम्म चेन्ज भइरहेको हुन्छ भनेको। The upper boundary of the stratosphere is stratopause हो। हेर है, माथि चाहिँ ट्रोपोपज भनेको थियौँ हामी, अब अप्पर बाउन्ड्रीलाई के भन्ने रहेछौँ त, स्ट्राटोपज भन्छौँ। यहाँनिरको यसको जुन यहाँनिरको यो बाउन्ड्री छ, यो बाउन्ड्रीलाई हामी स्ट्राटोपज भन्ने भयौँ। स्ट्राटोस्फियरको बाउन्ड्रीलाई स्ट्राटोपज भन्ने, ट्रोपोस्फियरको बाउन्ड्रीलाई ट्रोपोपज भन्ने। त्योभन्दा पछाडि पढाएकै छैन मैले। ल, which are the temperature of -2 degree Celsius, जुन बाउन्ड्री छ त्यो बाउन्ड्रीमा -2 डिग्री सेल्सियस टेम्परेचर हुँदो रहेछ। Stratosphere may have the a cloud call cirrus है। त्यहाँनिर स्ट्राटोस्फियरमा क्लाउडहरू हुन्छ अरे, at the lower level, lower लेभलमा क्लाउडहरू हुन्छ, त्यसलाई साइरस भन्यौँ हामी। This layer is clear and cloudless है, त्यहाँ साइरसको क्लाउड हुन्छ भनेको स्ट्राटोस्फियरमा। अनि त्यसै गरी त्यो जुन हाम्रो अर्थ सर्फेसमा जुन बादल देखिनेवाला छ त्यो बादल हुँदैन त्यहाँ भनेको है। This layer is clear and cloudless. That's why jet plane often fly in this layer. Jet प्लेनहरू चाहिँ के गर्छ भनेदेखि कसले मलाई पोहोर सोधिरहेको थियो 10 क्लासमा पढाउने बेलामा, सर प्लेनहरू चाहिँ कहाँदेखि जान्छ, जेट प्लेनहरू कहाँदेखि जान्छ भनिरहेको थियो। नर्मल्ली प्लेनहरू चाहिँ के गर्छ भनेदेखि यही त्यहाँनिर यही स्ट्राटोस्फियरबाटै हिँड्छन्, जेट प्लेनहरू यहाँदेखि हिँड्छन् है। कुरा बुझौँ है, जेट प्लेनहरू यहाँदेखि हिँड्छन्। तर के हुन्छ भनेदेखि जहाँनिर सी लेभलहरू छ नि, जस्तो तिमीहरूले त्यो बर्मुला ट्रायङ्गल भन्ने कहाँ सुनेको थियो हो, त्यसको माथिबाट जाने
सर युट्युबमा
हुन्छ भनेदेखि जब तिम्रो अर्थमा भएको यहाँनिर सपोज यतैनिर है, यतानिर सी लेभल छ अरे, सी छ अरे, सी लेभल छ, यहाँनिर प्लेन आइरहेको छ, यहाँनिरबाट प्लेन आइरहेको छ, यहाँनिर सी छ भने पछाडि एक्कासी यो प्लेन स्वाट्टै यता माथि जान्छ कि है, यसरी स्वाट्टै यता माथि जानुपर्ने हुन्छ।
यदि यो सिधा सिधै गयो भने त्यहाँमा खस्न सक्ने हुन्छ, किनभने पछाडि त्यहाँनिर लिक्विड लेभल हुन्छ। लिक्विडको ग्राभिटीको मोर इफेक्ट हामीले केमा देखाएको थियो? लिक्विडमा देखाएको थियो। एउटा कुरा त ग्राभिटीको कुरा गर्न मिल्छ, तिमीहरूको लेभलमा गर्ने भनेकै ग्राभिटीको कुरा हो, तर हायर लेभलमा चाहिँ ग्राभिटीको कुरालाई मात्रै नजोडेर अरू एक्स्ट्रा कुराहरू पनि इलेक्ट्रोनिक्सका कुराहरू जोड्न मिल्छ है। ग्राभिटीको कारणले गर्दा के हुने रहेछ भनेदेखि यहाँनिर यो प्लेनलाई योले तान्न सक्ने हुन्छ चान्सेस है, तान्न सक्ने हुन्छ अथवा हलचल हुन सक्ने हुन्छ। त्यसले गर्दा प्लेन क्र्यास हुन्छ भनेर पाइलटहरूले के गर्छन्, स्वाट्टै माथि लैजान्छन्। तर थाहा छैन तिनीहरूलाई फेरि के के कारणले गर्दा माथि लग्यो भने त्यो लान पर्छ भन्ने थाहा छ, त्यही भएर लग्छन् है। माथि स्वाट्टै माथि लैजान्छन् अनि त्यस पछाडि अर्थमा अर्को सर्फेस चाहिँ यतातिर आउने बेलामा फेरि डाउन गर्छन्, स्पिड हाइट बढाउने भयो त्यहाँनिर जाने बेलामा है। यो इम्पोर्टेन्ट कुरा छ, हाइट बढाउने भयो। त्यो चाहिँ के को कारण रहेछ? खास एउटा ग्राभिटीको कारण रहेछ। अर्को इलेक्ट्रोम्याग्नेटिकको पनि हाम्रो जुन यो अर्थ भनेको एउटा म्याग्नेट हो, ह्युज म्याग्नेट हो भनेर 9 क्लासको इलेक्ट्रोनिक्समा पढाएको थियौँ हामी। ह्युज म्याग्नेट हो भने पछाडि यसको साउथ र नर्थ पोल हुन्छ। अनि त्यसै गरी यहाँनिर यो प्लेनको त्यो पङ्खाहरू हुन्छ नि, त्यो पङ्खाहरूमा पनि यहाँबाट हिँड्ने बेलामा चाहिँ के हुन्छ भनेदेखि हाई स्पिडमा हिँडिरहेको हुन्छ, तिनीहरू आयोनाइज भइदिरहेको हुन्छ। त्यो कारणले गर्दा त्यसमा इलेक्ट्रिक करेन्ट प्रड्युस भइरहेको हुन्छ। अनि त्यसमा इलेक्ट्रिक करेन्ट प्रड्युस हुने बित्तिकै म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। हो, त्यो म्याग्नेटिक फिल्डलाई यसको अर्थको म्याग्नेटिक फिल्डको त्यहाँनिर कुराकानी गडबड हुन्छ, उनीहरूको दुश्मनी हुन्छ, त्यस पछाडि झगडा पर्न थाल्छ अनि गर्दा प्लेन क्र्यास हुन्छ है। त्यो भएको कारणले गर्दा अलिक टाढा लगेको, डिस्टेन्स टाढा भयो भने पछाडि त्यो इफेक्ट कम हुन्छ। त्यही भएर समुद्रको लेभलमा जाने बेलामा प्लेनहरू चाहिँ एकदम माथि हाइटमा लैजान्छन्। त्यस्तो कुराहरू भयो है त। ल, the temperature of -80 degree Celsius above the equator. ए त्यहाँ बढिरहेको छ। Stratosphere may have the cloud called cirrusको कुरा गऱ्यौँ एट the lower लेभलमा। This layer is clear and cloudless, cloudless पनि हुँदो रहेछ। That's why jet plane often fly in this layer. यसमा त्यही भए हुनाले जेट प्लेनहरू यसरी यहाँबाट दौडिन्छन्, त्यो गर्दा यिनीहरू क्लियर हुन्छन्। जेट प्लेन भनेको कस्तो भनेदेखि वाटरको भ्यापर छोडेर पुरै आकाशमा हामीले हेऱ्यौँ भने पछाडि पुरै पछाडि लाइनिङहरू देखिरहेको हुन्छ, वाटर भ्यापरहरू देखिरहेको हुन्छ। वाटर भ्यापर त देखिँदैन क्यारे, त्यहाँनिर लाइनिङहरू देखिएको हुन्छ, प्लेन गएको पुरै लाइनहरू देखिरहेको हुन्छ होइन। पहिले पहिले नेपालमा आइरहेको हुन्थ्यो नेपालको माथि, अहिले चाहिँ मैले पनि देखाएको छैन। त्यो जेट प्लेनहरू त्यसरी फ्लाइट गर्ने गर्छन्। त्यो माथिबाट फ्लाइट गर्ने बेलामा के हुने रहेछ त, स्ट्राटोस्फियर क्लाउडलेस हुँदो रहेछ। त्यो कारणले गर्दा उनीहरूलाई पनि सजिलो भयो है। अनि त्यसै गरी अब एउटा देशमा गएर यो देशको बारेमा स्टडी गर्नलाई अर्को देशलाई सजिलो हुने भयो माथिबाट स्ट्राटोस्फियरबाट हामी लगे पछाडि है त। अनि त्यसै गरी त्यो भइ नै हाल्यो। यति भइसके पछाडि यसको कुरा स्ट्राटोस्फियरको कुरा सकियो। यो ओजोन स्फियर भन्दो रहेछन्, यो लेयरमा ओजोन पाउँदो रहेछ। 16देखि 50 किलोमिटरसम्म यहाँको रेन्ज हुँदो रहेछ। यो लेयरको रेन्ज 16 to 50 kilometre हुँदो रहेछ। तर हाम्रो ओजोन चाहिँ के हुन्छ, मेनली 18 to 49 किलोमिटरसम्म अथवा 48 किलोमिटरसम्म पाउँछ पर्फेक्टली, त्योभन्दा तलमाथि रेयरली पाउँछ है। यसको एनिमेटेड यहाँनिर मैले एनिमेसन राखेर भिडियोमा अपलोड गर्नेछु। ओजोनको एनिमेसन छ मसँग है, मैले यहाँ पिडिएफमा राख्न सकिनँ अहिले, एनिमेसन बनाएर राखिदिन्छु त्यसको, अनि झन् धेरै बुझिन्छ ओजोनको बारेमा है त। ओजोन लेयर कसरी बन्दो रहेछ, फर्मेसन कसरी हुँदो रहेछ, अनि ओजोन लेयर कहाँनिर के हुँदो रहेछ, त्यो सबै आउँछ है त। ल, थर्ड लेयरमा जाउँ हामी। Third layer is mesosphere. मेजोस्फियरमा अब के कुरा के छ भनेदेखि the layer of the atmosphere above the stratosphere is called mesosphere है, अथवा third layer of the atmosphere is called mesosphere. Third layer भन्दा रहेछन् यसलाई है। The layer of the atmosphere above the stratosphere, stratosphere भन्दा अलिकति माथिको लेयरलाई हामी के भन्यौँ, मेजोस्फियर भन्यौँ। र मेजोस्फियर 50 to 80 किलोमिटरसम्मको हुन्छ है। It is ranges from 50 to अथवा it is extended from 50 to 80 kilometer above the earth surface है। It consist of nitrogen, oxygen र oxygen molecule, nascent nitrogen, nascent oxygen. मेजोस्फियरमा जाऊँ है। नेसेन्ट नाइट्रोजन ओन्ली एन मात्रै पाउँछ अरे त्यहाँनिर, अनि नेसेन्ट अक्सिजन, अनि त्यसै गरी O2 पनि पाउँछ। Less O3 at lower surface भनिरहेको छ यसले, कता कति एक दुईवटा मोलिकुल पाउँछ है, एक दुईवटा मात्रै पाउँछ, धेरै पाउँदैन त्यहाँनिर। किनभने यहाँनिर हाम्रो ओजोनको एक्सटेन्ड भएकै कहाँसम्म हो, 48 किलोमिटरसम्म मात्रै हो। 18देखि लिएर 48, मैले यो हाइलाइट गरेकोसम्म मात्रै हो ओजोन पाउने। त्योभन्दा माथि पाउने भनेको अलिअलि उडेर गएको हुन्छन् नि, त्यहाँनिर बस्न नसकेर, त्यहाँनिर बस्न तिनीहरूलाई झ्याउलाएर अलिकति माथि निस्किरहेको हुन्छन् हो। त्यो ओजोन लेयर भनेको दुई तिनवटा मात्रै पाउँछ, त्यस्तो धेरै पाउँदैन है त त्यो ओजोनहरू त्यहाँनिर। ल, त्यो कुराहरू भयो। त्यसै गरी थिकनेस त अब थाहा छ तिमीहरूलाई, 80बाट 50 सबट्राक्ट 30 किलोमिटर हुन्छ है।
This layer is the coldest layer of the atmosphere. सबैभन्दा कोल्ड लेयर भनेको हाम्रो मेजोस्फियर हुने भयो। अब किन हुन्छ त्यो कुरा पनि जान्नु पर्यो नि। हेर है, यहाँदेखि यो हाम्रो अर्थ छ, अर्थदेखि ठ्याक्कै अलिकति टाढा पर्यो यो हो, अर्थदेखि टाढै पर्यो नि, यो त टाढा पर्यो, 50 किलोमिटर त अलिक टाढा पर्यो। अब सनबाट आएका लाइटहरू अर्थमा ठोकिन्छन्, यहीँनिर यही इन्भाइरोमेन्टमा बस्छन्, यता माथि जान पाउँदैन है। सनबाट आएको लाइट चाहिँ त्यहीँ ठोकिन्छ, यतैतिर बसिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि यहाँनिरसम्म जान पाउँदैन। यहाँनिरसम्म जान नपाउने हुनाले के हुने भयो त, यहाँनिरको सर्फेसको टेम्परेचर चाहिँ अलिक हाई हुने भयो, यहाँनिरको टेम्परेचर लो हुने भयो। यता सन हेऱ्यो भने पछाडि सन झन् टाढा पर्छ है, सनदेखि यति नजिक हुन्थ्यो भने पछाडि ए सनमा नजिक छ, त्यो कारणले गर्दा यसमा टेम्परेचर हाई हुने रहेछ भनेर बुझ्नुहुन्थ्यो, त्यो पनि बुझ्न गाह्रो पर्ने भयो है। सन धेरै टाढा छ, त्यो आएको कारणले गर्दा यो के हुने रहेछ, लो टेम्परेचर हुने रहेछ। यसमा अर्को कमन सेन्स हुन्छ। कमन सेन्स के हुन्छ भनेदेखि सर यो त सनबाट आएको कुरा त हिट र टेम्परेचर त सब सनले प्रोभाइड गर्ने हो हामीलाई है। सनले प्रोभाइड गर्ने हो भने पछाडि त सनबाट त यो नजिक हुन्छ नि त, योभन्दा यो त बढी तातो हुनुपर्ने नि योभन्दा, होइन र? त्यस्तो हुँदैन। किन हुँदैन भनेदेखि यहाँबाट सनबाट आएको लाइट र हिट आएको हुन्छ एकैचोटि, लाइटको फर्ममा हिट आएको हुन्छ, त्यो लाइटको फर्ममा आएको हिट के हुनुपर्छ, यहाँ आएर ठोकिन्छ अर्थको सर्फेसमा। अर्थको सर्फेसमा ठोकिसके पछाडि अर्थले नै एब्जर्ब गरेर राख्ने हो क्या त्यो। अर्थ र अर्थको नजिकैको जुन लेयरहरू छ, ग्यासको लेयरहरू छ, त्यो ग्यासको लेयरहरूले एब्जर्ब गरेर राख्ने हो। त्यो कारणले गर्दा माथि पुग्न पाउँदैन। त्यसरी यो यहाँनिरको टेम्परेचर के हुन्छ, लो हुनुपर्छ। ल म कहाँसम्म आइपुगेको थिएँ, यहाँनिरसम्म आइपुगेको थिएँ त। The temperature of this layer varies from -2 degree Celsius to -110 degree Celsius. एकदमै लो हुन्छ। -2 डिग्री सेल्सियस यसको बटममा होला, माथिल्लो लेभलमा पुगिसके पछाडि -110 डिग्री सेल्सियससम्म पुग्छ। The upper surface has the temperature of -110 degree Celsius, मैले भर्खरै भनिरहेको कुरा हो। It has very less ozone to absorb the sun rays. यसमा ओजोन एकदमै कम हुन्छ, त्यो कारणले गर्दा यसले के गर्न सक्दैन, सनको टेम्परेचरलाई भनेको छ यसले हिट र टेम्परेचर कुरा एउटै हो है, यसको लागि हिट र टेम्परेचर एउटै हो, त्यो हिट र टेम्परेचरलाई एब्जर्ब गर्न सक्दैन। Therefore it is a cloudest layer of the atmosphere, a coldest layer of the atmosphere है त। Mesosphere has strong wind which blow eastward in the winter and eastward in the westward in the summer है। यसमा के हुने रहेछ भनेदेखि विन्टरमा इस्टवार्डतिर जाँदो रहेछ विन्डहरू, हावा चल्दो रहेछ, त्यहाँ हावाहुरी चल्दो रहेछ है, ग्यासका मोलिकुलहरू हुन्छन्, ग्यासका मोलिकुल भएपछि हावा त चल्न परिहाल्यो ग्यासका मोलिकुलहरूको। त्यसै गरी विन्टर समर सिजनमा चाहिँ वेस्टवार्डतिर जाँदा रहेछन्। यसमा trail of hot gases left by meteors in the mesosphere can be seen from the earth. The upper boundary of the mesosphere is called mesopause है त। अप्पर बाउन्ड्रीलाई हामी मेजोस्पज भन्नु पर्यो। अनि त्यसै गरी यो मेटर्स भन्ने कुरा आयो। मेटर्स भनेको के हो र कस्तो हो, मेटरोइड्स भनेको कस्तो हो, त्यो सबै डिटेल त अलि पछाडि नेक्स्ट च्याप्टरमा पढ्छौँ हामी। अहिलेलाई के बुझौँ भनेदेखि अर्थको यो हाम्रो आउटर मोस्ट लेयर भनेर बुझेको छौँ, यहाँनिरको यो आउटर मोस्ट लेयर रे होइन, एक्जोस्फियर। एक्जोस्फियर अब यहाँनिर हाम्रो यो स्पेस हो है, यहाँनिर यो स्पेस हो। जब स्पेसमा यहाँनिर केही चिज दौडिरहेको हुन्छ, मजाले घर बसिराख्न त्यसलाई मन लाग्दैन, दौडिरहेको हुन्छ। दौडिरहेको बेलामा के हुन्छ, यहाँ दौडिँदा दौडिँदा अर्थले कुनै कुनै बेला झुक्काएर तान्न सक्छ भित्र। भित्र तान्ने बेलामा मेटेरोइड्सहरू यहाँमा अर्थको ग्राभिटीको कारणले गर्दा एकदमै एउटा कुरा त एकदम स्पिड हुने भयो, अर्को कुरा एयरको फ्रिक्सन हुने भयो, त्यहाँनिर भएका ग्यास मोलिकुल डस्ट पार्टिकलहरूसँग फ्रिक्सन हुने भयो। त्यसपछि यहाँनिर आउँदा जलेर पुरा नष्ट भइदिन्छन्। यहाँनिर आइपुग्दा है मेजोस्फियरमा आउँदाखेरि जल्छन् पुरै। अनि हो त्यो जलिसके पछाडि के हुने रहेछ त, त्यहाँनिर मेटेरोइड्सहरूको लाइटहरू देखिन सक्छ, जलेको देखिन सक्छ है, अनि तिनीहरूको हट ग्यासेसहरू देख्न सकिन्छ। अनि त्यसै गरी ट्राइल्स भनेर भनिरहेको, ट्राइल्स अफ हट ग्यासेस भनिरहेको छ, त्यो ग्यासेसहरू देख्न सक्छौँ हामी यहाँदेखि भनेको लेयरहरू जस्तो अथवा त्यसको इमेजहरू, त्यस्ता त्यस्ता कुराहरू भयो है त त्यसमा। ल नेक्स्टमा जाऊँ हामी। The layer of the atmosphere above the mesosphere is called thermosphere, अथवा यसलाई कसरी डिफाइन गर्न सकियो, fourth layer of the atmosphere, यो first, second, third, fourth, fourth layer of the atmosphere is called thermosphere है।
थर्मोस्फियर 80 किलोमिटरदेखि लिएर 720 किलोमिटरसम्म एक्सटेन्ड भएको हुन्छ। यसको थिकनेस अलिक धेरै छ, 640 किलोमिटरको थिकनेस छ। In this layer temperature increases with the increment of altitude है। एल्टिच्युड हाई भएको हुनाले in this layer temperature increases है, टेम्परेचर एकदम धेरै इन्क्रिजेज हुन्छ, इन्क्रिमेन्ट अफ एल्टिच्युड भन्छ। एल्टिच्युड हाई भएको हुनाले the temperature varies from -110 degree Celsius to 1200 degree Celsius. यसको एल्टिच्युड, यसको के भनौँ थिकनेस एकदमै धेरै हाई छ। हाई थिकनेस भएको हुनाले यहाँनिरको टेम्परेचर -110 डिग्री सेल्सियस थियो भने पछाडि यहाँनिरको टेम्परेचर 1200मा पुग्छ। हेर, टेम्परेचर चेन्ज एकदमै धेरै हुन्छ। अनि सनबाट आएका रेजहरू पनि त्यसमा पर्न पाउँछन्। पहिले अर्को कुरा हेर्दै जाऊँ। The air in this layer is very thin. Air एकदमै थिन हुन्छ। Its upper surface has hydrogen and helium and the lower surface has nitrogen and oxygen. Upper सर्फेसमा hydrogen र हिलियम हुँदो रहेछ है, लोवर सर्फेसमा नाइट्रोजन र अक्सिजन हुँदो रहेछ है। अप्पर सर्फेसमा हाइड्रोजन र हिलियम हुँदो रहेछ, लोवर सर्फेसमा नाइट्रोजन र अक्सिजन हुँदो रहेछ है त। कुरा बुझिया छ नि सुदिज्ञ?
छ सर।
सुनिरह नि, ध्यान अन्त त छैन नि फेरि?
यहीँ सुनिरह।
तिमी केटाको त ध्यान अन्त्य हुन्छ र पो समस्या हो। ल, this layer is completely expose to solar radiation है। Completely expose to solar radiation भनेको सनबाट आउने रेडिएसनहरू कम्प्लिटली त्यहाँ आउँछन् फर्स्टमा है, कम्प्लिटली त्यहाँनिर आउँछन्। अब यसको कमाल हेर्दै जाऊ है, यो सोलर रेडिएसनको कमालले धेरै हुन्छ। When radiation from the sun in the outer space strike the air in the atmosphere, यो जब हाम्रो यो एयर लेयरमा, यो लेयर अफ the एटमोस्फियरमा, यहाँनिरको यो लेयरमा जब सनबाट आएका यताबाट आएका लाइटहरू आएर ठोकिन्छन्, यसमा आएर ठोकिसके पछाडि अब यहाँनिर खेल रमाइलो के हुन्छ भनेदेखि जब यहाँनिर हाइड्रोजन, हामीले के भनेको थियौँ, यहाँनिर हाइड्रोजन र हिलियम हुन्छ अरे, यहाँनिर नाइट्रोजन र अक्सिजन हुन्छ अरे। हाइड्रोजनमा आएर जब अल्ट्राभायोलेट रेजहरू ठोकिन्छन्, ठोकिसके पछाडि हाइड्रोजन आयोनाइज हुन्छ, आफूसँग भएको इलेक्ट्रोन राख्न सक्दैन, उताबाट उसले एनर्जी पाउँछ, सनबाट एनर्जी पाउँछ। एनर्जी पाइसके पछाडि के हुन्छ, त्यो खुसी हुन्छ, खुसी भएर आफूसँग भएको एनर्जी के गरिदिन्छ, लस गरिदिन्छ है, आफूसँग भएको इलेक्ट्रोनै लस गरिदिन्छ। जा भाइ तेरो काम छैन मसँग भन्छ है, जा तेरो मलाई काम छैन अहिले त जा भनेर भनिदिन्छ है। त्यसले यस्तो रमाइलो खेल गर्दो रहेछ क्या हाइड्रोजनले है। तिमीहरूसँग अलिकति पैसा हुने बित्तिकै कहीँबाट यति अलिकति जस्तो सपोज बाटोमा हिँड्दै थियो, 1000 रुपियाँ भेटायो, 1000 रुपियाँ भेटाए पछाडि यत्तिकै गोजीमा त राख्दैन नि, त्यो त खर्च गर्न खोज्छ हो। त्यस्तै हाइड्रोजनले नि, हाइड्रोजनले उताबाट एनर्जी पायो सनबाट आएको अल्ट्राभायोलेट रेजबाट, त्यस पछाडि भाइ म बस्दिनँ अब यसरी भनेर उसले के गर्छ, आफूसँग भएको इलेक्ट्रोन लस गर्छ। इलेक्ट्रोन लस गरिसकेपछि आयोनाइज हुन्छ हो। त्यसै गरी हिलियम पनि आयोनाइज हुन्छ है। हामीले हिलियमलाई के भनेको थियो, इनर्ट ग्यास भनेको थियो कि थिएन है? इनर्ट ग्यास भनेको थियो। अब यो इनर्ट हुँदैन, हाई टेम्परेचर र अल्ट्राभायोलेट रेजहरू पायो, यसले एनर्जी पाएपछि यो इनर्ट हुँदैन है। यसले बिहे गर्दै गर्दैन भनेर बसिरहेको थियो, यसलाई कसैले बिहे गर भनेर राम्रो केटी दियो, प्लस पैसा पनि दियो, त्यसपछि त कहाँ म बिहे गरिहाल्छु नि भन्न थाल्यो कि है। आफूसँग भएको इलेक्ट्रोन पनि ला भाइ भनेर अर्कालाई दियो है, रमाइलो गर्दो रहेछ। त्यसरी यो आयोनाइज भयो, त्यसलाई हामी आयोनाइज भयो भनेर भन्छौँ
सर, के हुन्छ?
है। अब कुरा नेक्स्टमा जाऊँ, Thermosphere. It ionizes some of the atoms and molecules of the air. एयरमा भएका ती ग्यासहरू के भयो, आयोनाइज भइदिए है, आफूसँग भएको इलेक्ट्रोन लस गरे। Discharge atoms and molecule are call ion. तिनीहरूलाई हामी के भन्छौँ, आयोन भन्छौँ। पोजिटिभ होलान्, कोही नेगेटिभ होलान्। इलेक्ट्रोन कसैले गेन गर्यो भने नेगेटिभ चार्ज गेन, नेगेटिभ चार्ज भयो। कसै कसैले फेरि यस्तो हुन्छ कि फ्रीमा पाएको त हो नि भनेर तानिहाल्छ फेरि इलेक्ट्रोन अर्काको है। हाइड्रोजनले इलेक्ट्रोन लस गरिदिन्छ। यो नाइट्रोजन र अक्सिजनहरू यति हराम हुन्छन् नि, तानिहाल्छन् कि फ्रीमा पाएको तानौँ न लैजाउँ न भनेर लैजान्छन् हेर। फ्रीमा लगेपछि तिनीहरू नेगेटिभ चार्ज भयो नि त, हाइड्रोजन र हिलियममा पोजिटिभ चार्ज भयो फेरि। त्यो कारणले गर्दा यिनीहरू के भए, आयोनाइज भए। अनि आयोनाइज भइसकेपछि अब के हुन्छ कुरा हेरौँ है त। यसमा एकदमै धेरै छ, आजको क्लासमा पनि यो सकिँदैन जस्तो लाग्यो। Most of the ions are produced in this lower part of the atmosphere and upper part of the mesosphere. भनेको यो most of the part of the thermosphere and the upper part of the mesosphere. मेजोस्फियरको upper पार्टमा र लोवर पार्ट अफ the थर्मोस्फियरमा र मेजोस्फियरमा यस्तो यस्तो कुराहरू भयो भनेको। यो मेजोस्फियरको अप्पर पार्टमा पनि त्यस्तो अलिअलि हुन्छ, किन माथिको हावा तल चल्छ नि त है। एउटै फ्ल्याटमा बसेको छ भने पछाडि माथि र फ्ल्याटमा राउटर राखेको छ, तल्लो फ्ल्याटमा चाहिँ वाइफाई अलिअलि चलिहाल्छ नि, हो त्यस्तै हो कि एउटा फ्ल्याटले त्यहाँनिर डिभाइड गरेको छ नि, गर्दा गर्दै पनि माथिको वाइफाई तल चल्छ नि है। अझ यसो गरौँ न, नेपाल र इन्डियाको बोर्डरमा नेपालको सिमले त इन्डियामा काम नगर्नु पर्ने नि, बोर्डरको सर्टेन किलोमिटरसम्म नेपालको सिमले काम गरिरहेको हुन्छ है, इन्डियाको सिमले पनि नेपालमा त्यसै गरी काम गरिरहेको हुन्छ सर्टेन एरियासम्म। भने पछाडि त्यो के रहेछ त खास अलिअलि हावा चल्दो रहेछ कि नजिकै यसो रमाइलो गर्न जान्न त अर्काकोमा भनेर माथि जाँदा रहेछन् तिनी आयोनहरू, तल झर्दा रहेछन् है नि त। Which is therefore call ionosphere. र त्यस पछाडि यो थर्मोस्फियरको अघि नै जुन हामी स्ट्राटोस्फियरको कुरा गरेका थियौँ, स्ट्राटोस्फियरलाई हामी आयोनोस्फियर भने जस्तै यसलाई पनि स्ट्राटोस्फियरलाई ओजोनोस्फियर भने जस्तै यसलाई पनि आयोनोस्फियर भन्छौँ हामी थर्मोस्फियरलाई। यो म्याक्सिमम टाइम सोध्छ है, म्याक्सिमम टाइम आयोनोस्फियर भनेर सोधिरहेको हुन्छ। It is very important in communication because radio waves can travel in different है, because radio waves are travel, radio वेभ्सहरू ल हेर है, यस्तो यस्तो कुराहरू हुने रहेछ। अनि त्यसै गरी अब हाम्रो कुरा केमा गयो भनेदेखि आयोनोस्फियर भन्यौँ। अब आयोनोस्फियरमा के के हुँदो रहेछ बाँकी डिटेल कुरा हेरौँ। अलि माथि गएर यसको पनि म राम्रैसँग बनाउँछु होला है, पछि थर्मोस्फियरमा जाऊँ है, यसको पनि एनिमेसन बनाउला म। अब थर्मोस्फियरमा के हुँदो रहेछ भनेदेखि आयोनोस्फियर हुँदो रहेछ, ग्यास मोलिकुलहरू आयोनाइज हुँदो रहेछन्। त्यो कारणले गर्दा के गर्नु पर्यो भनेदेखि है, त्यो आयोनाइज हुने हुनाले हामीले के गर्छौँ यहाँनिर भनेदेखि यहाँनिर अर्थ सर्फेसबाट टेलिकम्युनिकेसन सिस्टम यहाँनिर पठाइदिन्छौँ है, टेलिकम्युनिकेसन सिस्टम यहाँनिर पठाइदिन्छौँ। अनि त्यस पछाडि यहाँनिरबाट केही इलेक्ट्रोनहरूको त्यस्तै त्यो हाम्रो जुन अहिले नेटवर्क चलाइरहेछौँ हामी, वाइफाईमा कुरा गरिरहेछौँ, सबै यही कारणले गर्दाखेरि हो है। जस्तो तिमीहरूको टेलिभिजनहरू चलिरहेको छ, बिबिसी चलिरहेको छ, सपोज यहाँनिरबाट बिबिसी, अमेरिकाले यहाँनिरबाट बिबिसी छोड्यो, हामी त यहाँनिर छौँ नेपाल त है, यहाँनिरबाट बिबिसी छोडेको थियो, हामी यहाँ छौँ। यसले के गर्छ भनेदेखि सिधै यहाँनिर भएको सेटेलाइटलाई पठाइदिन्छ सिग्नल है, यहाँनिरबाट यसले सेटेलाइटलाई सिग्नल पठाइदिन्छ। सेटेलाइटले के गरिदिन्छ, यहाँ आयोनोस्फियरलाई ठोक्काएर अनि त्यसपछि यहाँनिर पठाइदिन्छ है। आयोनोस्फियरमा गएर ठोकिए पछाडि आयोनाइज हुन्छन्, त्यहाँनिर ग्यास मोलिकुलहरू सब आयोनाइज हुन्छन्। त्यो कारणले गर्दा टेलिकम्युनिकेसन सिस्टमलाई पनि यहाँनिरबाट अप्लाई गर्न सजिलो हुन्छ र हाम्रो मोबाइल नेटवर्किङदेखि लिएर सबै कुराहरू यही आयोनोस्फियरमा डिपेन्ड गर्छ। कहिलेकाहीँ यसमा आँधीहुरी आउँछ है, आयोनोस्फियरमा पनि आयोनहरूको मुभमेन्ट हुन्छ है, आयोनोस्फियरमा आयोनहरू मुभमेन्ट हुन्छन्, यताउता कहिलेकाहीँ घुम्न जान मन लाग्ला नि, यिनलाई पनि घुम्न जान खोज्छन्, घुम्न जाने बेलामा आँधीहुरी चल्छ, त्यति बेलामा यसलाई चाहिँ के भन्छौँ हामी, सोलर विन्ड भने जस्तै यहाँनिर आयोनोस्फियरको विन्ड हुन्छ हो। त्यति बेलामा कहिलेकाहीँ नेट डिस्कनेक्ट भइदिन्छ, नेटले राम्रोसँग काम गर्दैन, फोन गरिरहेको बेलामा आफ्नोबाटै कहिलेकाहीँ कट्छ, टिभी चलाइरहेको बेलामा टिभी झ्याझ्यार आइदिन्छ, कारण त्यही हो है त। It is very important for telecommunication system because radio waves can travel to different part of the world by bouncing off it. यसमा गएर ठोकिएर अनि त्यसपछि रिटर्न ब्याक भएर कुन ठाउँमा पठाउनु पर्ने, मैले अघि भने नि, यहाँनिरबाट हाम्रो अर्थको सपोज यहाँनिरबाट मैले केही चिज पठाउन खोजेँ, यहाँनिरबाट केही चिज पठाउन खोजेँ, यहाँबाट जान्छ, यहाँ ठोकिन्छ, अनि ठोकेर फेरि रिटर्न ब्याक भएर यहाँनिर आउँछ, रिफ्लेक्सन भएर के हुने रहेछ, हाम्रै अर्थ सर्फेसको अर्को पार्टमा अर्को ठाउँमा पुग्ने रहेछन्। त्यो कारणले गर्दा हामीले के गर्छौँ त, रेडियो वेभ्सहरू सुन्न पाउँछौँ, नेटहरू अमेरिकाको कुरा यहाँनिर थाहा हुन्छ अहिले होइन, उति बेला उहाँ के भइरहेछ सबै कुरा यहाँ थाहा हुने, सबै कुराहरू के रहेछ आयोनोस्फियरमा रेडियो वेभ्सहरूलाई ठोक्काइन्छ है। रेडियो वेभ्सहरू भयो, रेडियो वेभ्स भनेको अडियो सिग्नल मात्रै हो है, भिडियो सिग्नल पनि भएको इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ हामी हो, त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ पनि ठोक्काउन मिल्छ है त। Bouncing off it. Sometimes charge particle given off by the sun hit an ion in the ionosphere, making them glow in the different color. कहिलेकाहीँ त रमाइलो झिलिमिली देखिँदो रहेछ यहाँनिर, सनबाट आएका लाइटहरू त्यसमा ठोकिन्छन्, ठोकिसके पछाडि यो कुरा हामीले पहिले मैले भनेको थिएँ तिमीहरूलाई, के भनेको थिएँ भनेदेखि कुनै पनि एउटा एटम छ भने पछाडि त्यो एटममा यता बाहिरबाट एनर्जी दिएर त्यसमा भएको इलेक्ट्रोनलाई लगेर मैले निकालिदिन खोजेँ, बाहिर स्केप आउट गरिदिन खोजेँ। स्केप आउट भइसके पछाडि सपोज कसैलाई एउटा घरबाट आफ्नो घरमा बसिरहेको छ, घरबाट निकालिदिने कति दिन निस्केला त्यो? 2-4 दिन निस्केला है, 1-2 दिन निस्केला बाहिर घरबाट कुटेर, बाबाआमाले कुटेर बाहिर निकालेपछि कति दिन निस्केला? 2-4 दिन निस्केला। 2-4 दिन पछाडि त आफ्नो घर आउनै पऱ्यो नि त फेरि, होइन? भने पछाडि त्यो इलेक्ट्रोन पनि आफ्नो ठाउँमा त आउनु पऱ्यो नि, आफ्नो घरमा त आउनु पऱ्यो। आउँछ, आउँदाखेरि के गर्छ त्यसले? आफूसँग भएको पैसा बोकेर गएको छ छोरोले भागेर घरबाट भने पछाडि पैसा कहाँ ल्याएर आउँछ त्यसले? सब सकाएर आउँछ नि। हो, त्यसले पनि इलेक्ट्रोनले एनर्जी सकाएर आउँछ आफूसँग आउने बेलामा। फेरि आउने बेला पहिले पैसा धेरै थियो, भागेर गयो, अनि पछि आउने बेलामा के गर्छ फेरि त्यसले? पैसाभरि सब सकेर गोजी रित्तै बनाएर आउँछ, होइन? हो, त्यो इलेक्ट्रोनले पनि त्यही गर्छ, गोजी रित्तै बनाएर आउँछ, एनर्जी लस गरेर आउँछ। हो, त्यो बाहिर लस गरेको एनर्जी, त्यो छोराले खर्च गरेको पैसा हामीले बाहिरबाट हेर्ने बेलामा झिलिमिली देखिन्छ भनेको कि लाइट निस्किन्छ त्यसको है। 7वटा कलरहरू, भिजिबल कलरहरू हामीले डिस्कस गरेका थियौँ, स्पेक्ट्रा भनेर डिस्कस गरेका थियौँ। हो, त्यो मध्ये कुनै एउटा कलर निकालेर एउटा एटमले एउटा कलर निकाल्ला, अर्को एटमले अर्कै कलर निकाल्दैला। त्यो एनर्जी ब्यान्ड अनुसार हुन्छ, कति एनर्जी छोड्यो त्यसले, कति वेभलेन्थ भएको एनर्जी छोड्यो, त्यो अनुसार के हुने रहेछ, त्यसको कलर देखिँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति रमाइलो देखिँदो रहेछ भनेको है त। This light displays occur in polar region is called aura. त्यो लाइटहरू हाम्रो अर्थको पोलार रिजनमा देखिरहेको हुन्छ, त्यसलाई हामी औरा भन्ने भयौँ। Auras are seen only in the high altitude of both hemisphere because है हाम्रो हेमिस्फियर, अर्थको हेमिस्फियर साइडतिर देखिरहेको हुन्छ अरे, because earth magnetic field draw solar particle more into the polar region. किनभनेदेखि हाम्रो अर्थमा के हुने रहेछ भनेदेखि हाम्रो यो अर्थ छ, यो अर्थमा म्याग्नेटहरू त यसरी आएको हुन्छ है, म्याग्नेटहरू त साउथ नर्थ त्यस्तै त्यस्तै बनाएको हुन्छ, साउथ नर्थ बनाएको हुन्छ। त्यो भावनाले म्याग्नेटिक पोलहरू धेरै एकै ठाउँ त्यो पोलार रिजनतिर म्याग्नेटिक सिग्नलहरू बढी हुँदो रहेछ नि, म्याग्नेटिक फिल्ड बढी देखिँदो रहेछ। त्यो कारणले गर्दाखेरि यहाँनिरको म्याग्नेटिक फिल्ड र यिनीहरू आयोनाइज भइसके पछाडि यहाँ हुने म्याग्नेटिक फिल्ड, यो दुईवटाको एट्र्याक्सनको कारणले गर्दाखेरि के हुने रहेछ त, त्यो लाइटहरू यता हामीले अर्थबाट पनि देखिन सक्ने रहेछौँ। ल, अर्थबाट हामीले त्यो लाइटहरू देख्छौँ भन्ने कुराहरू भयो, पोलार रिजनहरूमा देखिने रहेछ। ल, आजलाई अब हामी यति नै गरौँ कोर्सको कुरा है। यसमा तिमीहरू राम्रोसँग हेर, यो थर्मोस्फियर एकदम इम्पोर्टेन्ट कुरा हो, नलेजको लागि इम्पोर्टेन्ट हो, इक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट होला नहोला। इक्जाम पोइन्ट अफ भ्यूमा के सोध्ला? थर्मोस्फियरको डिफाइन सोध्छ, यो कतिदेखि कतिसम्म हुन्छ त्यो सोध्छ, अनि आयोनोस्फियर सोध्छ, औराको बारेमा सोध्छ। त्यही नै अहिले सोध्ने, योभन्दा बाँकी सोध्न जाने छैन। म्याक्सिमम् धेरै सोधेछ नि यसको टेम्परेचर अप्पर बाउन्ड्रीमा कति हुन्छ त्यही सोध्ला।
सर।
अप्पर बाउन्ड्रीमा 1200 डिग्री सेल्सियस हुन्छ, त्यो टेन्सनै भएन। एभरेज निकाल्न मन लाग्यो भने -110 र 1200लाई एड गर, त्यसपछि टूले डिभाइड गर्दै एभरेज आइहाल्यो है। इक्जाम पोइन्ट अफ भ्यूको लागि।